9 painful truths of everyone's life. सबै मान्छेहरूको लाइफमा चाहिँ एउटा पेनफुल ट्रुथहरू हुन्छन्। 9 पेनफुल ट्रुथलाई चाहिँ मैले यहाँ भन्न गइरहेको छु। एक नम्बरमा छ nobody is a real, everyone has a dual face in this world. कोही पनि मान्छेहरू यहाँ यो संसारमा चाहिँ रियल चाहिँ हुन सक्दैन। सबै मान्छेको चाहिँ ड्युअल फेस, एउटा चाहिँ देखाउने, एउटा चाहिँ आफ्नो इन्टरनल पार्टहरू हुन्छ। Each and everyone's have this kind of qualities हुन्छ नि। एउटा बाहिरी संसारलाई देखाउने कुरा र आफूभित्र भएको कुराहरू यहाँ चाहिँ सबैको ड्युअल फेस छ कि बाहिर तपाईँ कुनै पनि मान्छेलाई चाहिँ हिँडिरहेको अथवा बाहिर कुनै पनि मान्छे फ्रिली चाहिँ ह्याप्पीली कुरा गरिरहेको देख्नु भएको छ होला, तर उसको चाहिँ इनर एउटा हुन्छ नि, इनर रियालिटी चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसै गरी दोस्रोमा छ most people respect money not the person. धेरै जसो मान्छेहरूले पिपललाई भन्दा पनि पैसालाई चाहिँ रेस्पेक्ट गर्छ। मनी ओरिएन्टेड, यो एकदमै मनी माइन्डेड चाहिँ वर्ल्ड नै भइरहेको छ, किनभने क्यापिटलिस्टिक भइरहेको। Without money we can not buy goods and services and daily necessary materials, daily things. That's why most of the people respect money rather than the person. So you need to be wealthy person, हैन। अब सक्सेसफुल पर्सन बन्नुको लागि एउटा मनी चाहिँ तपाईँले के गर्नुपर्ने, अर्न गर्नुपर्ने हुन्छ। The person you love the most will hurt you. जुन मान्छेलाई तपाईँले हृदयदेखि नै मन पराउनुहुन्छ, धेरै कुराहरू चाहनुहुन्छ, उही मान्छेलाई तपाईँले चाहिँ हर्ट गर्छ कि लाइफमा। जुन कुरामा चाहिँ तपाईँले धेरै हेल्प गरेको मान्छेले नै तपाईँलाई चाहिँ के गर्छ, पछि उसले चाहिँ तपाईँको डेडिकेसनलाई चाहिँ, तपाईँको चाहिँ हेल्पलाई चाहिँ उसले के गर्दैन, तपाईँको मायालाई उसले कदर गर्दैन। चौथोमा छ when you happy you enjoy music and when you are sad you understand the lyrics. जब पनि मान्छेहरू एकदमै ह्याप्पी हुन्छ, ह्याप्पीमा चाहिँ एकदम म्युजिक उसको चाहिँ धुन सुनेर चाहिँ एकदमै ह्याप्पिनेस फिल गर्छ भने जब चाहिँ स्याड हुन्छ मान्छे अनि उसले चाहिँ लिरिक्सहरू अन्डरस्ट्यान्ड गर्न थाल्छ अरे। पाँचौँमा चाहिँ in life two things defines you, your patience when you have nothing. तपाईँसँग कुनै पनि कुराहरू तपाईँसँग छैन भने, तपाईँ कुनै प्रब्लममा हुनुहुन्छ, तपाईँ कुनै पनि कुराहरू एचिभ गर्नुभएको छैन भने त्यो बेलामा तपाईँसँग के हुनु पर्यो, एकदमै प्यासेन्स हुनु पर्यो, एकदमै धैर्यता हुनु पर्यो। And your attitude when you have everything. तपाईँसँग चाहिँ जब सबै कुरा छ, चारैतिर चाहिँ तपाईँको वेल्दी हुनुहुन्छ, एकदमै रिचेस्ट म्यान हुनुहुन्छ, तर तपाईँको फ्यामिली मेम्बर सुखी छ, तपाईँको चाहिँ सोसाइटीको पिपलले तपाईँलाई एकदमै रेस्पेक्ट गर्छ, सबै कुराहरूमा छ भने हो त्यस्तो अवस्थामा चाहिँ you need to have a attitude. Attitude त्यो बेलामा चाहिँ कस्तो एटिट्युड हुन्छ भन्ने कुरा चाहिँ तपाईँले डिफाइन गर्छ। सिक्समा छ comparison is the thief of joy. Comparison, तपाईँले यदि आफ्नो लाइफ अरू कसैसँग कम्पेरिजन गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको दुर्गतिको दिनहरू चाहिँ त्यही दिनै सुरु हुन्छ। त्यो भएको हुनाले you should not have a comparison with yourself to others, होइन। आफूले आफूलाई चाहिँ अरूसँग कहिले कम्पेयर नगर्नुहोस्। Focus on your journey and accomplishments. तपाईँले आफ्नो एचिभमेन्टहरू जति छन्, एकम्प्लिसमेन्टहरू आफ्नो जर्नीमा चाहिँ फोकस गर्ने, आफ्नो प्रोसेसमा चाहिँ फोकस गर्ने, आफूले कसरी अगाडि बेटर बन्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस गर्नु पर्यो। We should not compare our self with the others. हामीले आफूले आफूलाई चाहिँ अरूसँग कहिले कम्पेयर चाहिँ गर्नु हुँदैन। सेभेनमा छ failure slaps you in the public and success hugs in the private. Failures चाहिँ पब्लिकमा चाहिँ तपाईँले स्ल्याप गर्छ, फेलियर इन्सल्ट गराउँछ। फेलियर्सले चाहिँ सबै मान्छेहरूले चाहिँ नराम्रो कुराहरूले चाहिँ चाँडो भाइरल हुन्छ भनिन्छ नि। हो सक्सेसले चाहिँ तपाईँले पछ्याउने भनेको प्राइभेटमा हो। That's why you should have a passion, you should have a success mindset, you should have a positive mindset to achieve the valuable goal in your life. कि होइन, त्यो कुनै पनि कुराहरूलाई अब्सट्याकल्सहरू आउँछ, च्यालेन्जेसहरू आउँछ, तिनीहरूले चाहिँ एउटा मोटिभेट गर्दै उनीहरूलाई इन्सपायर गर्दै अगाडि बढ्छ। Time doesn't heal everything, it just teaches us how to live with the pain. टाइमले चाहिँ सबै कुराहरू हिल गर्न सक्दैन, सबै कुराहरू सल्भ गर्न सक्दैन, तर हामीले यो समयले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि हामीले यो पेन, एउटा सफरिङ जुन अब्सट्याकल्समा चाहिँ कसरी जिउने भन्ने कुरा चाहिँ सिकाउँछ। त्यो भएको हुनाले we should be what we repeatedly do. जुन हामीले रिपिटेडली गर्छौँ, जुन कुराहरूलाई हामी फलो गरेर आउँछौँ, त्यो कुराहरू नै हामी बन्नु। 9 नम्बरमा trust means everything but once it is broken sorry means nothing भन्छ नि। हो, ट्रस्ट भनेको चाहिँ एउटा सबैभन्दा ठुलो कुरा हो, विश्वास भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो, तर एकचोटि चाहिँ विश्वास चाहिँ टुटेपछि अनि त्यसपछि जति सरी भन्दा पनि, जति कुराहरू गर्दाखेरि पनि अनि त्यसले चाहिँ के हुँदैन, पछि चाहिँ सरी भनेको कुराहरूले कुनै म्याटर गर्दैन। यो 9वटा पेनफुल ट्रुथलाई चाहिँ तपाईँले एक्सेप्ट गरेर आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।